दुनिया में एक लड़का भी बचेगा ना, वो तुम होगे, तब भी नहीं शादी करूंगी तुमसे। बोला ही मैंने, कितनी बार बोला है तुमसे।
देखते।
दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको भिडियो हो आयुष र एलिजेको। हजुरहरूले देख्न सक्नुहुन्छ, निकै समय अगाडिदेखि टिकटकमा चर्चा कमाइरहेका जोडी आयुष र एलिजेको आज विवाह भएको छ। उहाँहरू दुवैजनाले जिल्ला अदालतबाट विवाह गरेर फोटो सार्वजनिक गरेका छन् भने धेरै दर्शकहरूले आयुष र एलिजेको विवाह हुन्छ, हुनैपर्छ भन्ने थियो र कतिपय दर्शकहरूले यिनीहरूको जोडी फेक हो, झुटो हो भनेका थिए भने आयुष र एलिजेको फ्यान यानि कि आयुजे जनतालाई भने एकदमै खुसी मिलेको छ र आफ्नै खुसी बाँडिरहेका छन्। सामाजिक सञ्जालभरि आयुषलाई र एलिजेलाई बधाई दिनेको लर्को छ भने विवाह चाहिँ किन सुटुक्क गरे भन्ने प्रश्न पनि यहाँ आइरहेको छ। भव्य साथ गरेका इङ्गेजमेन्टलाई देख्दाखेरि आयुष र एलिजेले विवाह राम्रै गर्छन् भन्ने लागेको थियो दर्शकलाई, तर अहिले एक्कासी फोटो सार्वजनिक भइराख्दाखेरि भने किन सुटुक्क गरे विवाह, किन यस्तो गरे, किन फ्यान्सहरूलाई बोलाएनन्, फ्यानको त कुरा छोडिदिउँ, परिवार पनि यहाँ देखिँदैनन्, कसरी भयो आयुष र एलिजेको विवाह भन्ने कुराहरू यहाँ आइरहेको छ। कतिपयले त एलिजे नेपाल आउनुभन्दा अगाडि नै विवाह भइसकेको थियो भन्ने कुराहरू पनि गरिरहेका छन् भने विवाह नभइकन सँगै बसेका थिए भन्ने कुराहरू पनि यहाँ आइरहेको छ। दर्शकवृन्द, वास्तविकता जे जे भए पनि अहिले सामाजिक सञ्जालभरि काठमाडौँ जिल्ला अदालतमा गएर आफूले विवाह गरेको तस्बिर सार्वजनिक गरेका छन् भने त्यो तस्बिर निकै भाइरल भइरहेको छ र धेरै दर्शकहरूले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। सबैजना खुसी भइरहनु भएको छ। आयुष र एलिजेको जोडीलाई एकदमै आशीर्वाद दिइरहनु भएको छ भने यो जोडी सदा सदा यस्तै रहोस् भन्ने कुराहरू दर्शकहरूले गरिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई आयुष र एलिजेको जोडी कस्तो लाग्छ? हुन त सामाजिक सञ्जालमा पुरै हिसाबले नाङ्गिएको अथवा बाहिरिएको समस्या अनि कुरा हो यो। आयुषको परिवारमा राम्रो छैन। आयुष मात्रै नभएर आयुषको आमा र आयुषको सम्बन्ध कहिले पनि राम्रो भएन भन्ने कुरा सामाजिक सञ्जालमा आमा आफै आएर भनिसक्दाखेरि आयुषलाई सपोर्ट गर्ने धेरै थिए भने आफ्नै आमाले आयुषको खुट्टा तानेको भन्ने पनि थुप्रो नै थिए। तर परिवारमा विवाद हुँदा हुँदै पनि आयुष र एलिजेसँग बोलचाल नहुँदा नहुँदै पनि केही समय अगाडि त्यत्रो धेरै ग्याप हुँदा पनि अहिले भने सार्वजनिक रूपमा प्रस्तुत भएका छन् दुईजना विवाह गरेर। यानि कि अब आयुष र एलिजे गर्लफ्रेन्ड बोयफ्रेन्ड फियन्सी मात्रै नभएर श्रीमान श्रीमती भएका छन्। उहाँहरूको वैवाहिक जीवनको लागि धेरै धेरै शुभकामना। आगामी दिनहरूमा निकै राम्रो हुँदै जाओस्, राम्रो गर्दै जानुहोस् र सबैजनाले एकदमै मन पराएको जोडी, जहिले यस्तै देख्न मन लागेका जोडी सधैँ खुसी र एकदमै हँसिलो देख्न पाइयोस् भन्ने जनताहरूको कुरा हो। के भन्छन् त दर्शक यो विषयमा? दर्शकवृन्द, हजुरहरूले हेरिरहनु भएको भिडियो साँच्ची नै हो। कतिलाई पत्यार लाग्न सक्छ र कतिलाई अपत्यार लाग्न सक्छ। यदि तपाईँहरूलाई ग्यारेन्टी लिनु छ भने गएर एलिजेले हालेको पोस्टमा पनि हेर्न सक्नुहुन्छ। आफ्नै पेज, आफ्नै युट्युब र सबै कुरा आफ्नै सोसियल प्लेटफर्मबाट बाहिर सार्वजनिक भएको कुरा अब भने यिनीहरू साँच्चीकै विवाह वैवाहिक सम्बन्धमा बाँधिएका छन्, अफिसियली श्रीमान श्रीमती भएका छन् भन्ने कुराहरू सामाजिक सञ्जालमा आएपछि सबैजना निकै खुसी भएका छन् भने हामीले पनि यो कुरा सबै जसले थाहा पाउनु भएका छैन उहाँहरूलाई जानकारी दिएका छौँ। तपाईँलाई यो कुरा कस्तो लाग्छ र केही दर्शकबिनहरूले त पहिले नै थाहा पाउनु भएको थियो, आउन सुनौ के भन्नुहुन्छ उहाँहरू र तपाईँलाई आयुष र एलिजेको जोडी कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला।
आउँछ होइन, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्।
अनि त्यो हेटर्स भएकोहरू भने त्यो आफूले त्यो पहिला यतैतिरको मान्छेहरू हो क्या।
भाइ बुहारीबाट केही न केही नयाँ एउटा गुड न्युज चाहिँ आउँछ भोलि बिहान है। जति पनि हेटर्सको मुख बन्द गर्ने दिन भोलि आउँछ ल, ढुक्क हुनुहोस् तपाईँहरू।
ओके ओके। आउँछ नि।
हेटर्सको मुख चाहिँ बन्द हुन्छ भोलि, केही न केही आउँछ ल। भाइ बुहारीबाट दुईटा केही न केही आउँछ, बन्दै हुन्छ मुख।
त्यस्तो बुहारीको ठाउँमा अरू भइदिएको भए त अहिलेसम्म त।
त्यो हेटर्सहरूले पनि सोध्छ क्या, ला यस्तो भएछ, अब चाहिँ हामीले कन्टेन्ट कहाँबाट पाउने, के गर्ने भनेर सोध्छ क्या।
त्यही त टच गर्नु नपर्छ।
त्यो ऊ कन्फ्युजमा हुन्छ क्या त्यस्तो तिनीहरू भनेको।
दुई चारवटा मोबाइल रेकर्ड गरेर राख्छन् अब यिनीहरूले। खोज्दै भोलि यिनीहरू आउँछन्, गुड न्युज हुँदैछ।
भ्लगमा आउनु है,
अब कतिवटा मोबाइलमा रेकर्ड गर्ने पनि गर्छन् अब।
आउने हो। भ्लगमा आउने।
अब तेस्रो आर्टिकल पनि आउन आँटिरहेछ।
जल्छन् जल्छन् भोलि त सुन्नु होला नि
टक्क भाइ
भलग
यिनीहरूले।
बुहारीले अपलोड गरेपछि।
होइन, के आउँछ भोलि हेटर्सको सबै थाहा हुन्छ। भलग सलगमा म भेटेर हुन्छ कि भाइ बुहारी आएर हुन्छ कि के हुन्छ, एउटा आउँछ चिज आउँछ।
सुन्नु न जेबी ब्रो, अनि यिनीहरूले चाहिँ जेबी ब्रो सुन्नु न, अनि यिनीहरूले चाहिँ भोलि अब यति भनेको छ नि, यिनीहरू आज रातभरि नसुतेर भोलि बिहान चाहिँ फर्स्टमा यिनीहरूले नै हेर्छन्
सुत्दैन, रातभरि सुत्दैन।
होइन।
हामी यताबाट बाहिरबाट जानेको लागि होटलको व्यवस्था मैले गर्ने भाइलाई किन त थाहै नदिने, उसलाई खर्चै नगराउने हो क्या, सबै हामीले गर्ने हो।
वाउ।
भनेपछि दाइले चाहिँ मेरो लागि चाहिँ एउटा सुट बुट चाहिँ पक्का 100% ढोक्यो, मैले किन्न पर्दैन अब।
त्यो तिम्रो मेरो सबैको बन्छ क्या त्यहाँ। हामी त्यहाँ जतिजना ग्रुप हुन्छ नि हाम्रो,
हजुर
टक्क त्यहाँ एउटा हाम्रो सुरक्षा दस्तावेज भनेर हामीले बनाउँछौँ, त्यो चाहिँ सबै हामी म्यानेजमेन्ट चाहिँ हामीले आफैले हेर्ने हो क्या।
हजुर। अनि त्यो हेटर्सको लागि के छ कि छैन? हेटर्सको लागि सुट बुटको व्यवस्था छ कि छैन?
छ त्यो छ।
हेटर्सको लागि पनि छ।
हेत्तेरिका, तिनीहरूले पनि याद गरौँ न, ओहो कस्तो मान्छेको चाहिँ हामीले चाहिँ गरिएछ, यस्तो मान्छेलाई हामीले के सोचेर यसो गरिएछ भन्ने होस् न यार।
ओ यो पनि हो, एकदम सही कुरा गर्नुभयो दाइ। हो, यस्तो राम्रो मान्छे, यस्तो मान्ने मान्छे, यस्तो राम्रो मान्छेलाई हामीले चाहिँ मलाई यो
यस्तो मान्छेलाई पनि हामीले अहिलेसम्म गरेर चाहिँ पाप गरेर आएर छौँ भन्ने कमसेकम उनीहरूलाई त्यस्तो गिल्टी फिल होस् न।
एकदम सही भन्नुभयो दाइले। अहिले चाहिँ यो चाहिँ प्लस पोइन्टमा आयो ल।
हो,
तिनीहरूलाई पनि एउटा गिल्टी फिल हुन्छ। सही भन्नुभयो, किनभने कस्तो यो त सिधा मान्छे, एउटा भाइ, एउटा समाजसेवी गर्ने मान्छे, सानो बालक, सानो उमेरमा चाहिँ 1-1 करोड 1.5-1.5 करोड सहयोग गर्ने मान्छे 14 महिनाभित्रमा टिकटकको लाइभमा बसेर, अनि यस्तो मान्छेलाई हामीले नराम्रो भिडियो बनाएर गाली गरेछ, ठुलो पाप गरेछ भनेर चाहिँ यिनीहरूलाई पनि गिल्टी फिल हुन्छ।
रेखाशीलाई पनि हुन्छ, केही फरक पर्दैन रेखाशी।
सही भन्नुभयो दाइ। ल है सुन हेटरहरू, तिमीहरूलाई पनि होइन सुटबुटको व्यवस्था छ भाइ, एलिजा यसको बिहेमा चाहिँ होइन खाना पनि व्यवस्था सबै छ। यिनीहरूलाई पनि दिउँ भाइ दाइ, मासु भात यिनीहरूलाई पनि दिउँ भयो मासु भात।
अब मजाले खाऊ तिमीहरू, आऊ पुरै तिमीहरूलाई चाहिँ
फेरि यिनीहरूले फेरि मुख।
मासु भात दिनु हुँदैन, फेरि बिरामी हुन्छ नि।
बिहाको दिन चाहिँ अब हाम्रो विशेष हाम्रो फ्यामिली परिवारहरूको मात्रै हुन्छ त्यसमा चाहिँ होइन। त्यसमा चाहिँ पार्टीको दिन चाहिँ सबैलाई एलाउ हुन्छ। अब लगभग 8-9 बजेसम्म चाहिँ ड्रिङ्क पनि चलाइदिने, 9 बजे पछाडि ब्लक गरिदिने।
नमस्कार नमस्कार दाजु।
कुरा बाहिर चाहिँ 5-7 वटा खसी चाहिँ पुरै फन फनी घुमाएर पोल्न लगाइदिने हो होइन, लुस्तै खाने हो होइन।
म त 9 घन्टा नन स्टप नाच्ने हो नि।
तर त्यो बिहेको दिनमा चाहिँ होइन मान्छेहरू त्यहाँ पनि।
अनि
होइन त्यो ठाउँ अलिकति उ पर्छ कि ठिक छ, त्यसको पुरै टन्न छ क्या, कम्पाउन्ड टन्न छ त्यसको।
हेटर पनि इन्भाइट छ नि।
पार्किङको अगाडिपट्टि पार्किङको पनि ठुलो एरिया रहेछ। मैले किनभने हाम्रो त उता पूर्वतिर बसमै लगभग 3-4 बसमा त मान्छे आएको थियो, गाउँतिरको मान्छेहरू होइन।
अनि दाइ के अरे ड्रिङ्कको व्यवस्था के नै, जस्तो हेटर्सलाई पनि ड्रिङ्क चाहियो होला, हामीलाई पनि चाहिन्छ।
छ तेरिका फुल फुल हुन्छ, फुल भन्दैछु त।
छ, सबैलाई welcome छ।
3 बजेदेखि 8 बजेसम्म चाहिँ ड्रिङ्क चलाउने, 8 बजे पछाडि चाहिँ
होइन हेटर्सले फेरि के सुन्नु न दाइ, अनि सुन्नु न दाइ, सुन्नु त दाइ, अनि हेटर्सले फेरि मसँग न्यु खोल्न दाइ होइन, न्यु खोल्न मैले भ्याच्च हानेर मान्छे मारिदिउँला, फेरि भोलि फेरि गाह्रो हुन्छ नि त।
होइन।